एउटा कुरा थाहा छ पीपला? समीरले सानो स्वरमा ठूलो कुरा थाहा पाए जसरी सोध्यो। के कुरा भन न? शिव सरलाई त तिम्रो साइलौले मार्न लगाएको रे नि। खङ्ग्रङ्ग भएँ, आफैभित्र निचोरिएँ। घाँस काट्दा काट्दैको मुठी खुस्कियो। होइन होला, तिमीलाई कसले भनेको? बा आमाले कुरा गरेको सुनेको। आँखामा एकैचोटि शिवसर र साइलौको अनुहार मिसिएर आयो। दिमागमा एकोहोरो घुमिरह्यो। असह्य भयो। जसरी शिवसरलाई माओवादीले मारेको दृश्य देखेर पनि पत्याउन कठिन भएको थियो, त्यस्तै भयो। किन मारेको रे त? शिवसर र साइलौको झगडा परेको थियो रे। एक दिन साइलौले तँलाई नमारी छाड्दिन पनि भनेका थिए रे। अस्ति गाउँमा सेना आएको थियो नि, त्यो शिवसरले गाउँमा बोलाएको भनेर साइलौले माओवादीलाई कुरा लगाइदिएका रे। अनि सुराकी गर्यो भनेर माओवादीले मारेको रे। म घाँस काट्न छाडेर टोलाएछु। समीरले झस्कायो, भन्यो, के भयो, किन एकहोरिएकी? घर जाउँ, मसिनो स्वरमा भने। आधा डोको मात्रै घाँस बोकेर घर जाने? बाटोमा देख्नेले पनि के भन्लान्, अनि आमाले गाली गर्दिनन्? जसले जे भने पनि भनोस्, मलाई त घाँस काट्न मन नै छैन। त्यसो भए तिमी यहाँ बस्दै गर, म काटिदिन्छु घाँस। साँझ पर्न लागिसकेको थियो। समीर एक्लैले दुई डोका घाँस काट्दा रात पर्ने खतरा थियो, तैपनि मनमा नै उसको प्रस्तावलाई स्वीकारे। समीरलाई थाहा थियो मलाई सबैभन्दा मनपर्ने शिवसर नै हुनुहुन्थ्यो। शिवसरले पनि मलाई औधी माया गर्नुहुन्थ्यो। उहाँको हत्याले सबैभन्दा बढी विक्षिप्त विद्यार्थी म नै थिएँ। सरको हत्यापछि मेरो मुहारमा उदासी मात्रै थियो। उसले बेला बेलामा चिन्ता नल्याऊ, धेरै नसम्झ भनेर सम्झाउँथ्यो, तर सक्दिनथे। अझ साइलौले मार्न लगाएको कुराले मलाई झन बेसरी प्रहार गर्यो, जुन कुरा समीरले बुझेको थियो। उसले मेरो धेरै कुरा बुझ्थ्यो। बाल्यकालमै समीर जस्तो बुझ्ने र माया गर्ने साथी पाउनु ठूलो कुरा थियो। दिमाग जता मोड्न खोजे पनि साइलौ र शिवसर भन्दा बाहिर गएन। मनमा एउटै प्रश्न खेलिरह्यो, साइलौले किन मार्न लगाए शिवसरलाई? गाउँका बिग्रेका मान्छे मध्येमा पनि एक नम्बरमा गनिन्थे साइलौ। कसैले खराब मान्छेको उदाहरण दिनु पर्यो भने साइलौकै नाम लिन्थे। गलत काम गर्नेलाई भन्थे, यो त ढिला घरे साइलो नै हुने भयो। उनले कहिल्यै मन लगाएर काम गरेको देखिँदैनथ्यो। बिहान चिया पसलमा हावादारी गफ लगाउनु, दिनभर तास खेल्नु, साँझ रक्सीले मातेर घर जानु, घर गएर साइली काकीलाई गाली गर्नु र पिट्नु उनको दैनिकी जस्तै थियो। उनी बैंक र बिजुलीको पैसा तिर्नु पर्दैन भनेर गाउँलेलाई गफ दिँदै हिँड्थे। उनको कुरालाई कसैले पत्याउँदैनथे, ओठ लेब्र्याउँथे, तैपनि उनी गफ दिन छाड्दैनथे। एक महिना पहिले साइलो र शिवसरको भनाभन भएको मैले पनि सुनेको हो। दसैँ मान्न शिवसरसँग साइलौले ऋण लिएका रहेछन्। शिवसरले पैसा मागेपछि धनी भएर गरिबलाई हेपेको भन्दै तथानाम गाली गरे। सामन्तीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने मलाई पनि थाहा छ भन्दै साइलौ एकहोरो कड्किए। शिवसर केही बोल्नु भएन। मलाई त्यति बेलै साइलौसँग खुब रिस उठेको थियो। साइलौले कहिल्यै सुकिलो लुगा लगाएको देखिन, दारी जुङ्गा काटेर चिटिक्क परेको देखिन, जिउ लिखुरे भए पनि कुरा कहिल्यै सानो गरेको सुनिन। त्यो अनुहारमा भित्रैदेखि खुसी छाएको देखिन। तास जित्दा भएको खुसीमा पनि खासै दम हुँदैनथ्यो। साइलोको अनुहार सम्झने बित्तिकै कञ्चट नै फुट्ला जस्तो हुन थाल्यो। मनस्थितिलाई मोड्न खोज्दा खोज्दै साइली काकीलाई सम्झन पुगेछु। साइली काकी मलाई औधी माया गर्नुहुन्थ्यो। उहाँहरूको सन्तान हुन सकेको थिएन। उहाँले मलाई आफ्नै छोरी ठान्नुहुन्थ्यो र त्यसै गरी माया गर्नुहुन्थ्यो। गाउँघरमा साइली काकीकै कारण सन्तान नभएको हल्ला चल्थ्यो। त्यही न्युमा एउटा बच्चा पनि जन्माउन नसक्ने आइमाई भनेर साइलौले काकीलाई धेरै पटक कुटेको हामीले पनि देखेका थियौँ। साइलौको अत्याचार सहन नसकेपछि काकी धेरै पटक घर छोडेर माइत जानुभयो, फर्कनुभयो। साइली काकीले दुःखको पोको पोन्तुरो फुकाउने ठाउँ हाम्रै घर थियो। प्राय साँझ आउनुहुन्थ्यो, रुनुहुन्थ्यो, जानुहुन्थ्यो। गाउँलेले दया गर्दै भन्थे, बिचारी साइलीले साह्रै दुःख पाई, कस्तो लोग्नेसँग फसी, अभागी रहेछ। हो, मान्छेहरूले साइलोको मनपरीलाई साइली काकीको भाग्यसँग सुम्पिदिएर न्याय दिएको भन्ठान्थे। चिन्तै चिन्ताले साइली काकीको जिउ सुकेर सिट्ठो भइसकेको थियो। वर्षौंदेखि कुनै रोगले भित्रभित्रै खाइरहे जस्तो, साइलोको व्यवहारले चुसे जस्तो, अभावले गिजोलेर फाले जस्तो, निरस, उराठ र जर्जर। मलाई पनि साइली काकीको खुब माया लाग्थ्यो। अझ साइलौले नै शिवसरलाई मार्न लगाएको सुनेपछि त झन साइलौप्रतिको आक्रोश र साइली काकीप्रतिको सद्भाव उर्लिएर आयो।
धेरै बेर टोलाएछु। छेउमा आएर समीरले बोलाएपछि झस्किएँ। भन्यो, डोको भरियो, घर जाउँ, रात पर्न लागिसक्यो। मैले हुन्छ भावले टाउको हल्लाएँ। समीरले जतनका साथ मेरो घाँसको भारी घचेटिदियो। उसले आफ्नो भारी आफै बोक्यो अनि मायाले भन्यो, धेरै चिन्ता नलिउ ल, गाह्रो भयो भने भन, दुवै भारी मै खेप गरिदेऊला। मैले पर्दैन भने। जे नहुनु थियो भइसक्यो, अब सम्झेर चिन्ता लिएर मात्रै पनि त हुन्न, उसले सम्झाउने प्रयास स्वरूप भन्यो। त्यो त हो, तर मलाई एकदमै गाह्रो भइरहेको छ समीर। गाह्रो त मलाई पनि भएको छ। शिव सरलाई मारेको भन्दा पनि मार्न लगाएको कुराले चिन्ता बढायो। तिम्रो साइलो त्यस्तै छन्, न आफू खुसी हुने भए, न साइली काकीलाई सुख दिए, न गाउँलेलाई नै चैनको सास फेर्न दिए। कस्ता पापी रहेछन्, भगवानले पनि किन त्यस्ता मान्छे बनाएका होलान्। त्यसपछि मैले कुनै प्रतिक्रिया जनाइनँ, तर मनमा लाग्यो के भगवानले नै पापी बनाएका हुन् त साइलोलाई? साइली काकीको भागमा दुःखको चाङ नै भगवानले लगाइदिएका हुन्। मान्छेको बेइमानीको जिम्मा भगवानलाई लगाएर कहिलेसम्म पन्छन सक्छ यो समाज? अझै गाउँका कति मान्छेलाई सुराकीको आरोपमा मार्न लगाउने हुन्, समीरले चिन्ता व्यक्त गर्यो। म बोलिनँ। साइलोकै कारण गाउँ अशान्त हुने भयो, ऊ बोलिरह्यो। कुन दिन साइलोलाई पनि सरकारी सेनाले मारिदिन्छ अनि। समीरको शङ्काले झन पीडा थप्यो, किनकि साइलोको मृत्युसँग साइली काकीको जीवन जोडिएको थियो। कथम कदाचित साइलो मरे वा मारिए भने साइली काकी विधवा हुनेछिन्। साइलो जिउँदो हुँदा पनि पल पल मरेर एकमुष्ट मृत्यु कुरिरहेकी थिइन् साइली काकी। साइलोको मृत्युपछि त झन प्रत्येक पलमा दोब्बर पीडा हुनेछ। पीडाको परिणाम जति बढे पनि मृत्यु नजिक हुने ग्यारेन्टी छैन। बाँच्नुको सार्थकता भनेकै श्रीमानबाट पाउने पीडा घटाउनु हो। जसरी बाँचिरहेकी काकी विधवा भएको कल्पनाले तर्सिएँ। दोबाटो आयो, हामी छुट्टियौँ। घर पुग्दा साँझ छिप्पिसकेको थियो। घाँसको भारी गोठभित्रै बिसाएँ। बा गाई दुहुँदै हुनुहुँदो रहेछ। सोध्नुभयो, किन अबेला गरेकी? केही नबोली आँगनतिर लागेँ। पर्खालको डिलमा बसेर मेरै बाटो हेरिरहनु भएकी आमाले भन्नुभयो, काल बेला राम्रो छैन, अब घर फर्कदा कहिल्यै अबेला नगरेस्। फेरि पनि केही बोलिन। आमा भित्र पसेर तरकारी पकाउन थाल्नुभयो। दुधको ढुङ्ग्रो सिकुवामा झुन्ड्याएर बा मजेरीमा मकै छोडाउन थाल्नुभयो। म पनि हँसिया निदालमा सेउरिँदै आमाको छेउमा गएर टुसुक्क बसेँ पिर्कामाथि। अचेल तँलाई के भएको छ छोरी, किन निन्याउरी भएकी? ऐगेनुमा दाउरा मिलाउँदै आमाले सोध्नुभयो। केही भएको छैन, भुइँतिर हेर्दै सानो स्वरमा भने। गाउँलेले पनि तेरै कुरा गर्न थालेका छन् अचेल। शिव मास्टरलाई मारेदेखि बेग्लै भएकी छेस् रे, कसैसँग राम्रोसँग बोल्दिनस् रे, ठुस्किन्छेस् रे, स्कुलमा पनि एक्लै टोलाएर बस्छेस् रे। आमा बोलिरहनुभयो, म सुनिरहेँ। घरमा पनि तेरो चालामाला अर्कै भएको छ। हाम्रो बाँच्ने जग भने पनि तै होस्, सपना भने पनि तै होस्। तँ दुखी भएको देख्न सक्दैनौ छोरी, के भयो भन्। आमाले खिरी ल्याउनु भयो, मेरो गह भरियो। बोल्दा बोल्दै आवाज अड्किएपछि आमा ढुङ्ग्री समातेर आगो फुक्न थाल्नुभयो। हामीले चिन्ता मानेर के हुन्छ, जसरी भए पनि आफ्नो ज्यान जोगाउनु नै ठुलो कुरा छ अहिले, बा बोल्नुभयो। त्यो दिन अबेरसम्म सम्झाउनु भयो बा आमाले, सायद उहाँहरूको योजना नै थियो। मलाई पनि लागेकै थियो बा आमालाई सुख र खुसी दिनुपर्छ, दाजुभाइसँगै अरू दिदीबहिनी नहुनुको अभाव अनुभूति हुन दिन्न। तर शिवसरको मृत्युसँगै मेरो सपना र चाहनामा पनि धमिरा लागे जस्तै भएको थियो। दिमागले भन्थ्यो चिन्ता लिएर हुन्न, अघि बढ्नुपर्छ, तर मनले फिटिक्कै मान्दैनथ्यो। धेरै बेर चुप बस्नु भनेको बाआमालाई झन चिन्ता दिनु हो भन्ने सोचेर बोले, मलाई केही भएको छैन, तपाईँहरूले चिन्ता लिनै पर्दैन। धेरै पढेर जागिर खाएर छोरा हुनेहरूले भन्दा पनि बढी सुख दिन्छु हजुरहरूलाई। आमाको अनुहारमा चमक देखे, बेग्लै चमक। त्यसपछि अलिकति फारक फुरुकको मुद्रामा भने, तिउन पाकेन, भात खाउँ न बरु, आफूलाई कस्तो भोक लागेछ? पाक्यो, लो अब हजुरले पनि हात धुनुहोस्। मलाई उत्तर दिँदै आमा बातिर फर्केर भात पस्कन थाल्नुभयो। बा र म बाहिर निस्केर हात धोइवरी आयौँ। हर्पेको घिउ कर्खेलीले झिकेर हाम्रो भागमा हाल्दै आमाले भन्नुभयो, दुध पनि घटेको घटै छ, अब घिउ खान पाइने दिन पनि धेरै छैन जस्तो छ। भात खाँदै गर्दा मैले भने, शिव सरलाई त हाम्रो साइलोले पो मार्न लगाएका रहेछन् नि। बा आमा दुवैले एकैचोटि सशङ्कित नजरले मलाई हेर्नुभयो अनि उहाँहरूले आँखा जुदाउनुभयो। मानौ उहाँहरूलाई यो कुरा पहिले थाहा थियो। मैले कसरी थाहा पाई भन्ने मात्रै चिन्ता भयो। कसले भनेको तँलाई? बाले सोध्नुभयो। समीरले। उसलाई कसले भनेको रे? बा आमाले गरेको कुरा सुनेको रे।
बा आमा नै चुप लाग्नुभयो। मैले थाहा नपाउनु पर्ने कुरा थाहा पाए जस्तो गर्नुभयो। एकैछिनपछि बाले भन्नुभयो, त्यसमा हामीलाई कुनै मतलब छैन। उसै त हामीलाई शत्रु भन्दै हिँड्छ, बुहारीलाई हामीले उचालेको भन्छ। यस्ता कुरा सुने पनि नसुने जस्तो गर्नुपर्छ। गाउँमा जे कुरा चले पनि चलोस्, तैँले पनि नसुने जस्तो गर। लुरु लुरु आफ्नो काम गर्ने बस्ने। बाको कुरामा आमाले सही थप्नुभयो। खाना खाइसक्न लागेका थियौँ। साइली काकी हस्याङ फस्याङ गर्दै घरभित्र छिर्नुभयो। ढोका छेउको पिर्कामाथि बसेर सुक्क सुक्क रुन थाल्नुभयो। आमाले सोध्नुभयो, के भयो साइली? काकी झन् बेसरी रुनुभयो। पछ्यौराको फेरले आँसु पुछ्दै भन्नुभयो, आज फेरि धोकेर आउनुभएछ, खान्की पाकेको रहेनछ भनेर कुट्नुभयो। यसलाई नमारी छाड्दिन भनेर खुर्पा उज्याउनु भयो। बोल्दा बोल्दै काकीको गला अवरुद्ध भयो। एकपटक हिक्क गर्नुभयो अनि डाक्को छोडेर रुन थाल्नुभयो। आमाले उठेर काकीलाई सम्झाउनु भयो, नरौ साइली, आज यतै बस, अलिकति भात उब्रेको छ, यहीँ खाऊ, नपुगे पकाउँछु। तिमीले यो जुनीमा सुख नपाउने भयो। त्यो मुर्दारले न घरमा सुख दियो, न दाजुभाइलाई, न गाउँलेलाई। किन मर्नु पनि पर्दैन जस्तो गर्छ त्यो। बाले कड्किँदै भन्नुभयो, आज त्यसलाई राम्ररी सम्झाउँछु। बाप बोल्दै अम्खुरा बोकेर चुट्नका लागि बाहिर जानुभयो। काकीले रुँदै आमासित पीडा सुनाउन थाल्नुभयो। आफूलाई दिनभर सास फेर्न फुर्सद हुँदैन, तैपनि साँझ बिहान अगौजी खाने अन्न छैन। आफू दिनभर तास खेलेर बस्नुहुन्छ, राति आएर उल्टै कुट्नुहुन्छ। कस्तो घरमा परेछु दिदी, माइतीले पनि के हेरेर दिएका हुन्, पन्छाउन मात्रै खोजेछन्। अब त बाँच्न मनै लाग्न छाड्यो दिदी। कुनै दिन पासो लागिदिन्छु अनि आनन्द हुन्छ सबैलाई। त्यस्तो सोच्नुहुन्न साइली, बिस्तारै सबै ठिक हुन्छ, चिन्ता नल्याऊ। आमाले सम्झाउने प्रयास गर्दै हुनुहुन्थ्यो। करेसातिरबाट कराउँदै साइलो आइसकेछन्। भन्दै थिए, एउटा बच्चो ब्याउन नसक्ने अनि शत्रुको घरमा आएर लोग्नेको पोल लाउने, यस्तो आइमाई त बाँच्नुभन्दा मरेकै जाति, धरतीको बोझ। साइलोको आवाज सुनेपछि काकी झन आत्तिनुभयो। आमाले नडराउ, केही हुन्न, हामी छौँ भन्नुभयो। पिँढीमा उक्लिएर लरबरिएको चर्को स्वरमा साइलो भन्दै थिए, बाहिर निस्कन्छस् कि भित्रै आएर मार्दैौँ? झ्यालबाट चियाएर हेरे, बा आँगनमा हुनुहुन्थ्यो। साइलोको हातमा नाङ्गो खुकुरी थियो। मेरो सात गयो, मुटुले ठाउँ छोड्ला जस्तै भयो। पछाडिबाट बाले खुकुरीको बिडमै समात्नुभयो। बा खुकुरी खोस्न खोज्ने, साइलो अठ्याउन खोज्ने। एकछिन घम्सा घम्सी भयो। बाले खुकुरी थुतेर पालीतिर फ्याँक्नुभयो, पालीतिर फ्याँक्नुभयो। साइलो भन्दै थिए, अर्काकी स्वास्नी उचालेर घर भाँड्न खोज्ने तँलाई पनि आज नमारी छाड्दिन। आँगनमा बा र साइलो बीच कुस्ती पर्न थाल्यो। साइली काकी फुत्त उठेर घरतिर लाग्नुभयो। आमाले साइली घर गइसकी, अब झगडा नगर्नु भन्दै दुईजनालाई छुट्याउनु भयो। असिन पसिन भएका साइलो लडखराउँदै घरतिर लागे। मातेको लवजमा भन्दै थिए, अब क्रान्ति हुन्छ, घरमा क्रान्ति हुन्छ, गाउँमा क्रान्ति हुन्छ, देशमा क्रान्ति हुन्छ। मङ्सिर 17 गते चिसो निकै बढेको थियो। 2-3 दिन यता राम्रोसित घाम लागेको थिएन, पानी पनि परेको थिएन। बिहानैदेखि आकाश धुम्म थियो, जति बेला पनि पानी दर्कन सक्थ्यो। आँगनमा उभिएर नाम्लो काँधमा भिर्दै बाले भन्नुभयो, पानी पर्ला जस्तो छ, बेसी खेत गएर भटमास ल्याउँछु। पर्खालमा भाँडा पखालिरहनु भएकी आमाले भन्नुभयो, पानी तताउँछु, पिएर जानुस्। भोक पर्दैन, भटमास भिज्यो भने बिजोग हुन्छ भन्दै बा जानुभयो। अगेनामा कुँडे बसाल्दै आमाले भन्नुभयो, म पनि आज तेरो मावला जानु छ, सत्यनारायणको पूजामा नआई हुँदैन भनेका छन् हजुरबाले। हुन्छ आमा जानुस् न, घरको काम म गरिहाल्छु, मैले भने। बेलुका भजन कीर्तन गर्ने अरे, आमाको सम्झनामा लाखबत्ती पनि बाल्ने अरे। म उतै बस्छु होला, तेरा बालाई पनि रातभर जागराम बस्ने निम्तो छ। घरमा म भइहाल्छु, चिन्ता नलिनुस्, ढुक्कले कार्यमा जानुस्। ढुक्क हुने त बेलै छैन, तैपनि नगई भएन। मलाई सम्झाइ बुझाइ आमा मामा घर जान ठिक्क पर्नुभयो। समयमै खाना पकाएर खा, स्कुल जा, आइज, गाईलाई घाँस हाल, खोले दे, घर सुग्घर राख, चिन्ता नली, राति साइली काकीलाई साथी बोलाएर सुत लगायत सबै सिकाएर आमा जानुभयो। तर मलाई हातमा काम नै आएन। घाँस काट्न गइन, गाईलाई पराल हालिदिएँ, बासी भात भुटभाट पारेर खाएँ, खासै रुचेन। कपाल बाट्न पनि जाँगर चलेन, अलिअलि मिलाएँ मात्रै। शुक्रबार भएकाले 4 विषयका मात्रै किताब कापी झोलामा हालेँ अनि अल्छी मान्दै हिँडेँ स्कुलतिर। घरमुनतिरको दोबाटो आयो, जहाँ समीर र म जो पहिला भए पनि एक्लै अर्कालाई कुर्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ। त्यस दिन समीर थिएन, मैले पनि कुरिनँ। स्कुल पुगेँ, प्रार्थना सकिसकेछ, कक्षाभित्र छिरेँ। फर्स्ट बेन्च भरिसकेछ, थर्ड बेन्चमा एउटा सिट खाली थियो, तर म लास्ट बेन्चमा गएर बसेँ। कक्षाभरि आँखा घुमाएँ, समीर देखिनँ। गङ्गा सर आउनुभयो। सबैले उठेर लामो स्वर तान्दै भन्यौँ, गुड मर्निङ सर।
Good morning, good morning, sit down. हामी बस्यौँ। सरले हाजिर गर्न थाल्नुभयो। रोल नम्बर 1, मैले उठेर भने, यस सर। पीपला आज किन लास्ट बेन्चमा? आउँदा आउँदा ढिला भयो सर, त्यसैले। म बसेँ। रोल नम्बर 2, रामशरणले चर्को स्वरमा भन्यो, एब्सेन्ट सर। त्यति नै बेला हस्याङ फस्याङ गर्दै समीर ढोकामा आइपुग्यो। स्यास्या गर्दै भन्यो, may I come in sir? Yes come in, तर एकछिन अगाडि नै उभिनु, सरले निर्देशन दिनुभयो। हाजिर सकिउन्जेल समीर ठिङ्ग उभिरह्यो। नरमाइलो लाग्यो, तर म केही गर्न सक्दैनथेँ। हाजिर कापी पट्याउँदै सरले समीरलाई सोध्नुभयो, किन ढिला? आउँदा आउँदै ढिला भयो सर। भोलिदेखि ढिला नगर्नु, जाऊ बस। समीर म बसेकै बेन्चमा आएर बस्यो। हतार हतार झोलाबाट कापी निकाल्यो, लेख्यो अनि मलाई देखायो। दोबाटोमा नदेखेपछि तिमीलाई खोज्न घरमै पुगेँ, आउँदा आउँदै ढिला भयो। नमिठो लाग्यो। थर्ड पिरियडमा गणित पढाउन आउनुभयो सीताराम सर। सुरुमै होमवर्क चेक गर्नुभयो। त्यो दिन होमवर्क नगर्ने मै मात्र रहेछु। सरले उठाउनुभयो। होमवर्क नगरेकै कारण कक्षामा सजाय भोग्नु परेको त्यो पहिलो दिन थियो। त्यसैले पनि सरले अरू ठुलो कारवाही गर्नु भएन। उहाँलाई पनि लाग्यो होला पीपला होमवर्क नगर्ने विद्यार्थी होइन, केही समस्या भयो होला। तैपनि सरले सोध्नुभयो, किन होमवर्क नगरेकी? सन्चो नभएर सर। के भयो? टाउको दुख्यो। बस, स्वास्थ्यको ख्याल गर। क्लास सकिएपछि सरले भन्नुभयो, आज अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाफ कार्यक्रम छ। सहभागी हुन चाहनेले क्लास लिडर तीर्थसँग नाम टिपाउनु। सर निस्कनुभयो। तीर्थ हातमा कपी र पेन बोकेर प्रत्येक विद्यार्थीलाई सोध्न थाल्यो, भाग लिने हो? म भने झोला बोकेर कसैसँग केही नबोली कक्षाबाट निस्केँ। समीरले पछ्यायो। गेट बाहिर पुगेपछि सोध्यो, किन जान लागे कि? कार्यक्रममा बस्दिनौ? बस्दिन भनेर छिटो छिटो हिँडेँ। अलि पर पुगेर फर्केर हेरेँ, समीर गइसकेछ। घर पुगेर गाईलाई घाँस हालिदिएँ अनि सुतेँ बाहिर खाटमा। मनमा अनेक कुरा खेलिरह्यो। शिवसरको हत्या हुनुमा माओवादीको भन्दा साइलौको बढी गल्ती रहेछ। ज्यानबाजी राखेर समाज परिवर्तन गर्न हिँडेका मान्छे मार्न सुराकी गरेको थाहा पाएपछि कसले बाँकी राख्छ? चाहिने नचाहिने कुरा लगाएर सरलाई मार्न लगाउने साइलो नै अपराधी हुन्, उनी नै हत्यारा हुन्। कसै न कसैले साइलोको नियतबारे माओवादीलाई भनेन भने अझै कतिजनाको त्यस्तै आरोपमा ज्यान जाने हो। गाउँमा रिस उठेका सबै मान्छे विरुद्ध सुराकीको आरोप लगाउन सक्छन्। त्यसपछि के होला गाउँको स्थिति? सोच्दै थिएँ। समीर स्कुलबाट घर नगई हाम्रोमा आएछ। खाटको डिलमा बस्दै मसिनो स्वरमा सोध्यो, के भयो पीपला? केही भएको छैन भन्दै उसका आँखामा हेरेँ। प्रेम र सद्भावले भरिएको थियो नजर। उसलाई केही नभनेर बढी नै पीडा दिएको अनुभूति भयो। अनि बिस्तारै उठेर भने, अचेल पढ्न, काम गर्न, खेल्न केही मन लाग्दैन। जति बेलै शिवसरको झझल्को आउँछ। म त रोगी जस्तो भएँ समीर। झझल्को त हामी सबैलाई आउँछ, तर यसरी आफै बिमारी हुने गरी सोच्नुहुन्न नि। थाहा भएका धेरै कुरा व्यवहारमा उतार्न नसकिने रहेछ। अभ्यास र प्रयास गर्नुपर्छ पीपला। मलाई माओवादी भन्दा साइलोसँग धेरै रिस उठेको छ। म बुझ्छु, तर यसरी आफैलाई कमजोर नबनाऊ। अनि तिमी चाहिँ किन चाँडै आएको स्कुलबाट? कार्यक्रममा बस्नै मन लागेन भन्दै उठ्यो समीर। गयो। लाग्यो किन यति धेरै माया गर्छ यो समीर पनि। साँझ पर्दै गएपछि डर बढ्दै गयो। बा पेशीबाट मामा घर जानु भएछ क्यार, आउनु भएन। चाँडै भात खाएर सुत्ने योजनासहित करेसाबारीमा रायोको साग टिप्न ओर्लिँदै थिएँ। कसैले बोलाएको आवाज सुने, पीपला। हजुर। साइली काकी आउनुभएको रहेछ। के गर्न लागे कि? साग टिप्न। भो नटिप, आज हाम्रोमै भात खाउँ, मै पकाउँछु। होस् काकी, घरमै पकाएर खान्छु। काकाले के भन्ने हुन्? घरमा एक्लै छौ भनेर पो भने कि त। के भन्नु त्यसले? कुन मुलुकमा जाँड धोक्दै होला? मध्यरातमा कति बेला पो मुन्टने हो। काकीलाई पनि साथी चाहिएको होला ठानेर सहमति जनाएँ र काकी कहाँ गएँ। काकीको गोठ धन्दा बाँकी नै रहेछ। खाना पकाउन सघाएँ। खाना खायौँ। खाना खाँदा काकीले बिलौना गर्नुभयो। काकाको व्यवहारबाट आजित भएको बताउनु भयो, तर म के गर्न सक्थेँ र औसत सुझाव दिनुभए। खाना खाएपछि काकीले मलाई घरसम्म ल्याइदिनु भयो। नडराइकन सुत, केही भयो भने बोलाऊ, झ्याल ढोका राम्ररी लगाऊ, उहाँले सम्झाउनु भयो। सुतेँ, तर निद्रा लागेन। मनमा अनेक तर्कना आइरह्यो। एक्कासी ढोका ढकढक्याएको आवाज आयो। डरले सातो उड्यो। झन् सिरकभित्र गुटमुटिएँ। फेरि आवाज आयो, ढकढक ढकढक ढकढक। को हो भनेर प्रश्न सोध्न पनि सकिनँ। केही बेर एकहोरो ढकढक्याएपछि बाहिरबाटै आयो पुरुष स्वर, पीपला ढोका खोल त। आवाज चिने, साइलो रहेछन्। झन् डर लाग्यो, आज फेरि के उपद्रो गर्ने हुन्। ढोका ढकढकसँगै फेरि आवाज आयो, ढोका खोल भनेको सुनिनस्? बोलेको शैलीबाटै पत्ता लगाएँ, साइलो मात्तिएका रहेछन्। नखोल्ने हो भने ढोकै फोरिदिन सक्छन्। डराउँदै डराउँदै ओछ्यानबाट उठेँ। चुकुल खोल्न साथ बाहिरबाटै ढोका धकेलियो।
रक्सीको गन्ध नाकमा ठोकियो। साइलो हल्लिँदै भित्र छिरे। लरबरिएको स्वरमा भने, सुतिसके कि? कति छिट्टै सुते कि त? पढेर बस्नु पर्दैन? जवाब फर्काउने आँट आएन। उनी ढुनमुनिँदै म सुत्ने खाटमा गएर बसे अनि सोधे, भात खाइस्? खाएको, यति मात्र भन्न सके। म कोठा बाहिर ढोका छेउमा उभिरहेँ। साइलो फेरि बोले, किन बाहिर बसे कि? आइज न भित्रै। उकुस मुकुस भयो। साइलोको नियत ठिक लागेन। अनि अति हिम्मत निकालेर सोधेँ, यति राति किन आउनु भएको? घर जानुस्, साइली काकी कुरिरहनु भएको छ। को साइली काकी? त यहाँ हुँदाहुँदै त्यो बाँझीकोमा किन जानु म? आज यतै सुत्छु नानीसँगै। मेरी राम्री भतिजीलाई एक्लै डर पनि लाग्ला फेरि भनेर पो त। शरीर लल्याक लुलुक भयो। भागेर साइली काकी कहाँ जाने सोध्दै थिएँ। साइलो जुरुक्क उठे, मेरो नजिक आए, च्याप्पा हात समातेर खाटमा हुत्याए। रुनका लागि आवाज समेत आएन। साइलोले एक हातले मेरो मुख थुन्दै भने, कराइस भने मारिदिन्छु। अनि बेसरी कसेर अठ्याए। म अर्ध बेहोस भएँ। त्यसपछि के के भयो वर्णन गर्न सक्दिनँ। होस खुल्दा अर्धनग्न थिएँ। गुप्ताङ्ग दुखिरहेको थियो, पोलिरहेको थियो। उठ्न खोजेँ, सकिनँ। मनमा अनेक तर्कना आयो। आफू मरेतुल्य लाग्यो। कमजोर र निरीह भएको अनुभूति भयो। अलि बेरपछि जबरजस्ती उठेँ। चक्कर लागे जस्तो भयो। कपडा लगाउन पनि सकिनँ। देखेँ बाआमाको तस्बिर आँखै अघि घुम्न थाल्यो। आमाले रोइ कराई गर्दै चिच्याउँदै नमर भने जस्तो लाग्यो। लाग्यो यदि म मरे भने बाआमाको पनि बाँच्ने आधार सकिन्छ। उहाँहरूको आशा, सपना र भरोसाको अन्त्य हुन्छ। त्यसैले म मर्नुहुन्न। दुई मनबीच द्वन्द्व भइरह्यो र निष्कर्ष निकाले, मर्नुहुन्न, बाँचेर सङ्घर्ष गर्नुपर्छ। साइलौ र साइलौ जस्ताको अन्त्य गर्नुपर्छ। पासो लाग्न ठिक्क पारेको सल झिकेर टेबलमै राखेँ। सकि नसकी कपडा लगाएँ। भताभुङ्ग भएको ओछ्यान मिलाएँ। भान्सामा गएर एक लोटा पानी पिएँ। कलकल बाहिर आएर मुख धोएँ, कपाल मिलाएँ। हो, त्यति बेला डर लागेन। अझ भनौँ, त्यसपछि मलाई कहिल्यै त्यति डर लागेको छैन।